मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर।
मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18 को नाला पानीमा, माछी मर्न जाउन दाजै काला पानीमा, पशुपति नगर जङ्गे पिलार, माछी मर्न जाउन दाजै काला पानीमा।
जब हाम्रो जमिन उसले कब्जा गरेको छ, ऊ छोड्न तयार छैन भने अब के गर्ने? के हामीले छोडिदिने? अब हाम्रो दक्षिणतिरको छिमेकी चाहिँ धेरै ठुलो छ, शक्तिशाली छ भनेर हामीले चाहिँ त्यसलाई खपेर बस्न सक्छौँ? हामी सक्दैनौँ, कुनै हालतमा सक्दैनौँ। हामी लड्न तयार हुन्छौँ। भारतीय विस्तारवादले कालापानीमा राखेको सेना फिर्ता गर्दैन र हाम्रो 385 वर्ग किलोमिटर जमिन छोडेर फेरि उसको नक्सा पनि बदल्दैन उसले। यसको निम्ति नेपाली वीर जाति जसले एक एक इन्च जमिनको लागि बलिदान गर्यो, जसका पुर्खाहरूले बलिदान गरे, जसले नालापानी जस्ता युद्ध लडे र सिन्धुली गढीमा त्यतिखेरको सबैभन्दा शक्तिशाली अङ्ग्रेजलाई पराजित गरेर त्यो मोर्चाबाट पठायो, त्यसका हामी सन्ततिहरू हौँ। हामी उद्वेलित भनेर गएर मात्रै पुग्दैन। हामी के ठान्छौँ भने हाम्रो त्यो तातो रगत अब एकपल्ट उम्लिनुपर्छ, उमाल्नुपर्छ। र सुरक्षाकर्मी मित्रहरू, हामीले अहिले भर्खरै भारतले चाहिँ मिचेको 385 वर्ग किलोमिटर जुन नेपालको भूभाग हो, जहाँ भारतीय सेनाहरू कालापानीमा 57 वर्षदेखि उनीहरूले राखी छोडेका छन्, त्यसलाई वैधता दिन र त्यो क्षेत्रलाई विस्तार गरेर अनि त्यसलाई वैधानिकता दिनको निम्ति भारत सरकारले केही समय अगाडि, यसपालि मात्रै होइन, योभन्दा अगाडि नै पनि उसले चाहिँ एउटा नक्सा जारी गरेको थियो, जसमा 385 वर्ग किलोमिटर हाम्रो जमिन भारतभित्र घुसाइएको थियो। फेरि अहिले उनले भारतभित्रै भारतीय संविधानको 370 धारा खारिज गर्नलाई उनले जम्मू कश्मीरलाई दुईटा राज्यमा विभाजित गरिसकेपछि एउटा छुट्टै नक्सा तयार पार्यो उनले। र त्यो नक्सा पारिरहँदा अहिले हाम्रो 385 वर्ग किलोमिटर जहाँ लिम्पियाधुरा, कालापानी र लिपुलेख तिनटैलाई चाहिँ उसले भारतमा गाभेर फेरि नक्सा तयार पार्यो। र यो नक्साको विरुद्धमा हामीले आजभन्दा 1.5 वर्ष अगाडि यो नक्सा खारिज हुनुपर्छ भनेर अभियान चलाएका थियौँ। देशभक्त जनगणतान्त्रिक मोर्चाले र क्रान्तिकारी युवा लीगले मिलेर अफिस अफिसमा गएर हामीले यहाँका अधिकारीलाई मन्त्रालयमा गएर भनेका थियौँ, तपाईँहरूले यो गलत नक्सा किन टाङ्नु भएको छ? दुर्भाग्यको कुरा त्यहाँका सचिवहरूलाई पनि त्यो नक्सामा हाम्रो नेपाली भूभाग गाभिएको छ भारतमा भन्ने थाहा थिएन, बिचरा मेयरहरूलाई थाहा थिएन र उनीहरूले अनभिज्ञता प्रकट गरे र हामीले यो नक्सा अर्को नक्सा बनाइनुपर्छ भनेर यहाँको भूमि सुधार मन्त्रीलाई भन्यौँ र उहाँले के भन्नुभएको थियो भने हामी नक्सा बनाउँछौँ भन्नुभएको थियो, तर नक्सा बनाउने कुरा भएन। अहिले आएर फेरि यो नक्सा तयार भएको छ। त्यतिखेर हामीले यो आन्दोलन उठाउन खोजिरहँदा हामी एक्लै परेका छौँ, त्यतिखेर कसैले हामीलाई साथ दिएको थिएन र हामीले यो देशभक्त जनगणतान्त्रिक मोर्चाले मेची महाकाली अभियान सञ्चालन गर्यौँ। मेची महाकाली अभियान सञ्चालन गर्दा दुवै थरी नक्सा हामीले लिएर गएका थियौँ। मेचीदेखि महाकालीसम्म हामीले जनतालाई जगायौँ। हाम्रो नक्सामा चाहिँ नेपालको भूमि मिचिएको छ, 385 वर्ग किलोमिटर यसपालि मात्रै मिचेर नक्सा बनाएको छ भनेर जनतालाई हामीले बुझायौँ। सायद त्यसैको पनि परिणाम होला, आज दोस्रो पल्ट यो नक्सा निकाल्दा नेपाली जनतामा अलिकति जागरुकता पैदा भएको छ। आज नेपालमा हाम्रो जमिन मिचिएको छ, यो जमिन छोड्नु हुँदैन भन्ने चाहिँ विचार धेरैले राखी छोडेका छन् र जनताको ठुलो हिस्सा उद्वेलित भएको छ। तर हामी के ठान्छौँ भने यतिले पुग्दैन। यति मात्रै उद्वेलित भएर भारतीय विस्तारवादले कालापानीमा राखेको सेना फिर्ता गर्दैन र हाम्रो 385 वर्ग किलोमिटर जमिन छोडेर फेरि उसको नक्सा पनि बदल्दैन उसले। यसको निम्ति नेपाली वीर जाति जसले एक एक इन्च जमिनको लागि बलिदान गर्यो, जसका पुर्खाहरूले बलिदान गरे, जसले नालापानी जस्ता युद्ध लडे र सिन्धुली गढीमा त्यतिखेरको सबैभन्दा शक्तिशाली अङ्ग्रेजलाई पराजित गरेर त्यो मोर्चाबाट पठायो, त्यसका हामी सन्ततिहरू हौँ। हामी उद्वेलित भनेर गएर मात्रै पुग्दैन। हामी के ठान्छौँ भने हाम्रो त्यो तातो रगत अब एकपल्ट उम्लिनुपर्छ, उमाल्नुपर्छ। अब हाम्रो यो रगत नउम्लिँदासम्म भारतीय विस्तारवादले टेर्नेवाला छैन। आज सरकारको तर्फबाट जुन प्रयास हुने हो त्यो केही पनि भएको छैन। हाम्रो जमिन मिचिएको छ भनेर अलिकति आँसु पुछे जस्तो गर्छन्, अरू केही पनि भएकै छैन। अहिले जम्मा जम्मी सरकारको तर्फबाट भएको कुरा के छ भने उनीहरूले एउटा नोट पठाएका छन्। नोट भारत सरकारलाई एउटा नोट पठाएको छ यो ओली सरकारले कि किन मिच्नु भएको हजुर भनेर बिन्ती पत्र पठाएको छ। त्यसकारण बिन्ती पत्रबाट यो जमिन भारतले छोड्दैन। यत्रो विरोध भइरहेको छ नेपालमा, त्यो कुरो थाहा हुँदाहुँदै पनि अहिले भारत सरकारका मान्छेहरू के भनेर भनिरहेका छन् भने हामीले जे नक्सा बनाएका थियौँ त्यो ठिकै नक्सा हो, हामीले कसैको जमिन मिचेकै छैन, त्यो हाम्रै जमिन हो, हाम्रै जमिन हाम्रै नक्सामा पारेर के बिरायौँ भनेर उनीहरूले अहिलेसम्म गल्तीलाई महसुस गरेका छैनन्। त्यसकारण के लाग्छ भने यो हाम्रो लडाइँ धेरै चाहिँ ठुलो हुन्छ। जब हाम्रो जमिन उसले कब्जा गरेको छ, ऊ छोड्न तयार छैन भने अब के गर्ने? के हामीले छोडिदिने? अब हाम्रो दक्षिणतिरको छिमेकी चाहिँ धेरै ठुलो छ, शक्तिशाली छ भनेर हामीले चाहिँ त्यसलाई खपेर बस्न सक्छौँ? हामी सक्दैनौँ, कुनै हालतमा सक्दैनौँ। हामी लड्न तयार हुन्छौँ। अब हामीले त्यो एउटा लडाइँको तयारी गर्नै पर्छ। त्यसकारण हामीले केही सुझावहरू दिएका छौँ। मैले केही गोष्ठीहरूमा पनि भाग लिएँ, यहाँ विभिन्न पार्टीहरूले राखेका गोष्ठीमा त्यहाँ कुनै दम छैन। त्यहाँ जुन विचारहरू राखिएका छन्, यहाँका नेताहरूले जुन भनिराखेका छन्, सुन्दा पनि आश्चर्य लाग्छ। उनीहरूले के भनेका छन् भने कसैले यो समस्या कताबाट हल गर्नुपर्छ भने इपिजीमा लगेर हल गर्नुपर्छ। एमिनेन्ट प्रोमिनेन्ट पर्सन्स ग्रुप भन्ने छ एउटा, त्यसैमा लगेर चाहिँ हल गर्ने रे। उनले सेना ल्याएर चाहिँ राखिछोडेको छ, अब इपिजी भन्नेले गरेर त्यहाँ हुन्छ। त्यो इपिजीले पठाएको रिपोर्ट त मोदीले अहिलेसम्म लिन पनि ल्याएको छैन, लिनै मानेको छैन इपिजीले। अब इपिजीमा राख्नुपर्छ भनेर भन्छ। कसैले के भन्छन् भने सचिव स्तरमा वार्ता हुनु पर्यो भन्छ। अब कसैले के भन्छन् भने परराष्ट्र मन्त्री स्तरमा वार्ता हुनु पर्यो भन्छ। तर यसले हुनेवाला छैन। त्यसकारण हामीले वास्तविक रूपमा यो समस्याको समाधान गर्नको निम्ति हामीले केही बुँदाहरू सार्वजनिक गरेका छौँ। यसको समाधान के हो भन्ने पनि हामीले दिएका छौँ। अब त्यसको निम्ति हामीले अब सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। त्यो कुरा म संक्षिप्तमा यहाँ समक्ष राख्न चाहन्छु। एउटा एक नम्बर कुरा, अब हामीले यो समस्या हल गर्नको निम्ति के गर्ने? अब भारतसँग लडाइँको घोषणा गर्ने, युद्धको घोषणा गर्ने, त्यो घोषणा गरेर हुनेवाला छैन। युद्ध लडेर हुनेवाला छैन। किन छैन भने हाम्रो चाहिँ सेनाको मनोबल त्यही हो। हाम्रो सेनाभन्दा कैयौँ गुणा, 100 गुणा बढ्ता चाहिँ सङ्ख्यामा, हतियारमा के अरे भारत अगाडि छ। र अहिले युद्धद्वारा समस्या समाधान गर्ने जुग पनि छैन अहिले। त्यसकारण पहिलो कुरा हाम्रो के हो भने हामी अहिले नै भारतसँग फौजी लडाइँ लड्न चाहँदैनौँ, अन्य तरिकाबाट यो समस्या हल गर्नुपर्छ। त्यो तरिका भनेको के हो? एक नम्बर कुरा त्यो। दोस्रो कुरा के हो भने कूटनीतिक प्रयास गर्नुपर्छ। कूटनीति भनेको अब इपिजीमा लगेर पनि हुँदैन यो कुरा, यो परराष्ट्रको सचिव स्तरमा कुरा गरेर पनि हुँदैन, मन्त्री स्तरमा नि कुरा गरेर हुँदैन। हामी के भन्छौँ भने हामीले अल्टिमेटम दिन चाहन्छौँ हाम्रो ओलीजीलाई, प्रधानमन्त्रीलाई, तपाईँले अब 5 दिनभित्र भारतको प्रधानमन्त्री मोदीसँग वार्ता गर्नु मिलाउनु। तपाईँलाई अरू कुरा गर्नलाई चाहिँ जहिले पनि मोदीको समय प्राप्त हुन्थ्यो भने यसै लुटिएको छ यो बेलामा तपाईँ लिन सक्नुहुन्न हो। 5 दिनभित्र तपाईँ वार्ता गर्नुहोस् र वार्ताबाट रिजल्ट निकाल्नुहोस्। भारतीय विस्तारवाद नेपालको सिमानाबाट हटिदियोस्, हामीले खोजेको त्यति नै हो। हामीले भारतको जमिन 1 इन्च पनि लिन चाहँदैनौँ, तर हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न चाहँदैनौँ। हाम्रो नीति यो। दोस्रो कुरा, यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
यहाँ भारतले यदि अन्तर्राष्ट्रियकरण हामीले गरेनौँ भने भारतले सुन्नेवाला छैन। अन्तर्राष्ट्रियकरण गर्ने भनेको संयुक्त राष्ट्रसङ्घमा यो विषय लैजानुपर्छ र अन्तर्राष्ट्रिय अदालत हेगमा छ, हेगमा यो विषय लैजानुपर्छ, सँगसँगै लैजानुपर्छ। त्यो प्रयास सरकारले तुरन्त थाल्नुपर्छ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भने अब नेपाली जनताको यत्रो आन्दोलनले मात्रै पुग्दैन, यो त सुरुवात मात्रै हो। हामीले यो गरेका छौँ, आन्दोलनको एउटा रूप हो यो। हामीलाई भोलि भारतले यो दोष दिन पाउँदैन कि तिमीहरूले त हामीलाई जानकारी पनि गराएनौ, हाम्रा विरुद्ध किन यत्रो गर्यौ भनेर। किनभने भोलि त हाम्रो मोदीजीको पुत्लाहरू त यो काठमाडौँका सडकमा जल्छन् जल्छ। भोलि हामीले पुत्ला त जलाउनै छ, थाहा त दिएर जानु पर्थ्यो भन्दा हामीले थाहा दियौँ। आज त्यहाँ गइरहँदाखेरि मैले 3 दिन अगाडि यहाँको राजदूतलाई फोन गरेर भनेको थिएँ, अब हामी आउँदैछौँ, तपाईँले भेट दिनुहोला भनेर। उहाँले मलाई के भन्नुभएको थियो भने ठिक छ तपाईँहरू आउनुहोस्, सकभर म आफै उपस्थित हुन्छु, म यदि उपस्थित हुन सकिनँ भने म फर्स्ट सेक्रेटरीलाई पठाउँछु भन्नुभएको थियो। आज जाँदाखेरि त कहाँ फर्स्ट सेक्रेटरी पनि छैन, एम्बेसडर पनि छैन, अर्को वेलफेयर अफिसरलाई पनि पठाइदिएछ। भारतको रवैया त अहिलेसम्म यस्तो पो छ। जेसुकै होस्, हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ र सङ्घर्षको एक स्टेप त्यो पनि हो। अब यो ज्ञापन पत्रको व्यापक रूपले हामीले प्रचार गर्नु जरुरी छ। मिडियाका साथीहरू आउनुभएको छ, यसलाई आम जनताको बिचमा पुर्याइदिनुहोस् तपाईँहरूले। र अब भारत सरकारको विरुद्धको लडाइँ अब सुरु भयो। हामीले जानकारी दिएर सुरु गर्छौँ। हामीले अब यो लडाइँलाई अगाडि बढायौँ र यो अन्तर्राष्ट्रियकरण गर्ने एउटा तरिका यो पनि हो र नेपाल सरकारले पनि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अर्को कुरा के हो भने नेपालीहरूको बिचको एकता बलियो हुनुपर्छ। अहिले हामीले यो विषयलाई क्यास गर्न खोजेका छैनौँ। हामीले अहिले ओलीको राजीनामाको पनि माग गरेका छैनौँ अहिले, किनभने अहिले राष्ट्रिय एकताको खाँचो छ। अहिले जसले चाहिँ हाम्रो 385 किलोमिटर जमिन, वर्ग किलोमिटर जमिन मिचिएको छ भन्छ, जो हामीले लिनुपर्छ भन्छ, भारतले अतिक्रमण गरेकै हो भन्छ, सबैलाई हामी गोलबन्द गर्न चाहन्छौँ। सारा नेपालीहरूको कुरा हो र हामी के अपिल गर्न चाहन्छौँ भने आखिर नेपाल छ र न हामी नेपाली छौँ। नेपाल भएन भने त हामी नेपाली नै रहँदैनौँ। अनि यो हाम्रो पार्टीको जुन झन्डा हो त्यहाँ नेपाल रहेन भने कहाँ लगेर गाड्ने हो? म यहाँका सुरक्षाकर्मीहरूलाई, सेनाहरूलाई या प्रहरीहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूको पनि इस्यु हो। कैयौँ ठाउँमा हामीले विरोध गरिरहँदाखेरि या प्रहरीले लाठीचार्ज गरेको, गर्न नदिएको खबर पनि थाहा पायौँ, दुःख लाग्यो। यो देश प्रहरीको चाहिँ होइन, प्रहरीको पनि हो, सेनाको पनि हो, यहाँका कर्मचारीको पनि हो। तपाईँ हामी यो विषयमा सबै मिल्नुपर्छ र देशलाई जोगाउनुपर्छ, देश बचाउनुपर्छ। त्यसकारण सम्पूर्ण नेपालीहरूलाई अब एकत्रित गर्नुपर्छ। अब नेपालीहरूलाई एकताबद्ध गरेर, अब एकताबद्ध गरेर घरभित्र बसेर हुँदैन, सडक तताउनुपर्छ। सारा नेपाली जनतालाई अब सडक आन्दोलनमा उतार्नुपर्छ। अब पाँचौँ कुरा के हो भने यहाँ तपाईँ हामी सबैले के गरौँ भने हाम्रा मान्छेहरू रोजगारीको लागि विदेश गएका छन्। रोजगारीको लागि विदेश गएकालाई अब सबैलाई नेपाल बोलाउँ, तपाईँहरू अब नेपाल फर्किनुहोस् भन्नु। अब विदेशमा बसेर काम छैन, तपाईँले रोजगारी गर्नुभयो ठिकै छ, तर अब नेपालै सङ्कट परेको बेलामा तपाईँले रोजगारी मात्रै गरेर विदेशमा बस्ने होइन, तपाईँहरू फर्किनुहोस् भनेर अनुरोध गर्नुपर्छ। यसको साथसाथै अहिले एनआरएन भन्ने पनि छन्, अनि त्यहाँ सम्पूर्ण नेपालीहरू विदेशीको नागरिकता लिएर बसेर या वर्षको एकपल्ट आएर उनीहरू के भन्छन् भने हामीलाई दोहोरो नागरिकता चाहियो भनेर भनिराखेका छन्। ठिक तिनीहरूलाई ल्याउनु पर्यो। अब नेपाल नरहने अवस्था आइसक्यो, त्यो बेलामा तपाईँहरूलाई चिन्ता छैन, दोहोरो नागरिकता लिन खोज्नुहुन्छ भने तपाईँले पाउनुहुन्न भनिदिउँ तिनीहरूलाई। चाहियो नि, यहाँ सङ्घर्ष गर्नु पर्यो, यहाँ रगत बगाउनु पर्यो, पसिना बनाउनु पर्यो, अनि दोहोरो नागरिकता बल्ल पाउनुहुन्छ। विदेशमा बस्नेलाई पनि हामीले यहाँ बोलाउँ। र अर्को कुरा हामीले के गरौँ भने हामी सरकारसँग त्यो चाहिँ अन्तिममा हामी के अपिल गर्न चाहन्छौँ भने यो नेपाली सेनाले लड्न नसक्ला तर नेपाली जनताले लड्न सक्छ। त्यसकारण हामी अन्तिममा यो सरकारसँग के चाहिँ माग राख्न चाहन्छौँ भने अब सेनामा भर्ती खोलिदिनु पर्यो। सारा युवाहरूलाई अब भारतका विरुद्ध लड्नको निम्ति सेनामा भर्ती खोलिदिनुपर्छ र लाखौँ लाख सेना युवाहरूलाई अब नेपाली सेनामा भर्ती गरेर अब त्यहाँ सिमानामा पुर्याउनुपर्छ।
मलाई खुसी लाग्यो, मैले एउटा युट्युब हेरेको थिएँ, त्यो युट्युबको आधिकारिकता कति हो त मलाई थाहा थिएन। त्यो युट्युबमा के थियो भने एकजना चाहिँ युवाले बोलिरहेको, उनले चाहिँ भारतीय सेनाको चाहिँ युनिफर्म लगाएको थियो, तर उनले चाहिँ मुख चाहिँ पोतेका थिए, आफ्नो मुख आफैले पोतेका थिए र उनले भाषण गरेका थिए। त्यो युट्युबमा के भनेको थियो भने हिन्दी र नेपाली दुइटै भाषामा बोलेको थियो उनले। र हिन्दीमा बोलेर उनले के भनेका थियो भने खबरदार भारतीयहरू नेपालको एक इन्च पनि जमिन खोस्न पाउँदैनौ, तिमीहरूले यदि नेपालको जमिन खोस्न आँट्यौ भने, काला पानीबाट सेना फिर्ता गरेनौ भने म जस्ता स्वाभिमानी नेपालीहरू तिमीहरूको 70,000 गोर्खा सेना बसेको रेजिमेन्टबाट राजीनामा दिएर तिमीहरूसँगै लड्न आउँछौँ भनेर भनेको। उनले अपिल गरेका छन्, नेपालीमा पनि हिन्दी भाषामा पनि अपिल गरेका छन् र त्यसको असर भोलि भारतीय सेनामा पर्न सक्छ। त्यसकारण हामी ती सबैलाई पनि अपिल गर्छौँ र जुनसुकै हालतमा पनि हामीले यहाँबाट भारतीय सेनालाई फिर्ता गराउनुपर्छ र मिचिएको हाम्रो 385 वर्ग किलोमिटर जमिन नेपालीको कायम गराउनुपर्छ र नक्सा बदल्नुपर्छ। यो अभियान हाम्रो सुरु भएको छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने सिलसिलामा आज हामीले एउटा ज्ञापन पत्र दिएर आएका छौँ र ज्ञापन पत्रमा हामीले त्यही कुरा उल्लेख गरेका छौँ कि तिमीहरूको सरकारले 385 वर्ग किलोमिटर मिचेको छ, तिमीहरूले काला पानीमा 57 वर्षदेखि त्यहाँ कब्जा जमाएर बसेका छौ, तुरुन्त त्यहाँबाट फिर्ता गर काला पानीबाट तिमीहरूको सेना र 385 वर्ग किलोमिटर फिर्ता गर नेपाललाई, त्यो हाम्रै जमिन हो र हामीले एउटा नक्सा बनाउँछौँ, तिमीले चाहिँ आफ्नो नक्साबाट यो चाहिँ छोडिदेऊ। अब महाकालीको सिमानाभन्दा पश्चिमको जमिनमा हामीले दाबी गरेका छैनौँ, त्यहाँभन्दा पूर्वको जमिन हाम्रो हो, हामी छोड्दैनौँ, त्यसकारण तिमीहरूले यो गलत नक्सा बनाएका छौ, यो नक्सालाई खारिज गर भनेर हामीले लेखेका छौँ। अब त्यो कुरो चाहिँ मोदी कहाँ पुग्छ र यो सङ्घर्ष चाहिँ नेपालमा जुन भइरहेको छ त्यसको कुनै अर्थ र महत्त्व छ, तर यति मात्रै सङ्घर्षले अहिले भारतले चाहिँ नेपाली भूमि छाड्दैन र हामीले यो सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। र हामी के भन्न चाहन्छौँ भने अब यो नेपालमा निर्णायक लडाइँ अब सुरु हुन्छ। अब निर्णायक लडाइँ अब राष्ट्रिय स्वाधीनताको विषयलाई लिएर सुरु हुन्छ। अब हाम्रो चाहिँ अखण्डतालाई लिएर सुरु हुन्छ र अहिलेसम्म देखा परेका राजनीतिक दलहरूमध्ये त्यसको नेतृत्व कसैले गर्न सक्ने म हिम्मत देख्दिनँ। त्यसको नेतृत्व गर्न हामी तयार छौँ भनेर आम जनताको बिचमा पनि हामी भन्न चाहन्छौँ। त्यसो हुनाले अब हामी यहाँसम्म आउनुभयो। मलाई अलि म पोखरामा थिएँ हिजो कार्यक्रममा र पोखरामा आइरहँदाखेरि मेरो प्लेन चाहिँ करिब 3.25 घन्टा ढिलो भएर म ढिलो आइपुगेँ र त्यसकोले गर्दाखेरि तपाईँहरूलाई अलि असुविधा।
चन्दनलाई टुक्रा पारेको बराबर हुन्छ, श्रीखण्डलाई टुक्रा पारेको बराबर हुन्छ। मोदीज्यू तपाईँ आफै पनि पशुपतिनाथको भक्त हो। हामी जस्तो सानो देशमा सुगौली सन्धिपछिका जग्गाहरू सुगौली सन्धि मार्फत हामीले गुमाएका टिस्टादेखि पूर्व टिस्टादेखि पश्चिमको चाहिने किल्ला काँगडासम्मका जग्गाहरू तपाईँले हामीलाई सभक्ति पशुपतिनाथको देश भनेर दिनुपर्छ, सहर्ष दिनुपर्छ। हामी नमिठो मुख तितो मुख गर्न सक्दैनौँ। तपाईँ हाम्रो छिमेकी देश हो, शिष्टतापूर्वक भद्रतापूर्वक यो मेरो अनुरोध हो र म त्यो गीत गाउँदैछु। म माछी मार्न जाउन दाजै भन्छु, हजुरहरूले काला पानीमा भन्नुहोस् है, जोरदार आवाजले। भारत तर्सियोस्। माछी मार्न जाउन दाजै, माछ अलि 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 जोडले अलि है, माछी मार्न जाउन दाजै काला पानीमा, ठेकेबारी दुवाली हो नाला पानीमा। 1800 विक्रम सम्वत 1871मा देहरादुनमा भएको खलङ्गा युद्धमा जसमा वीर बलभद्रले आफ्नो वीरता देखाएर भारतमै उहाँको मूर्ति स्थापना गरिएको छ। त्यहाँ चाहिँ नि जनरल जिलेप्सीको चाहिँ नि स्वर्गारोहण भएको थियो त्यो उसमा, त्यो युद्धमा, र जिलेप्सीसँगै हाम्रो वीर बलभद्र कुँवरको पनि मूर्ति भारतमा राखिन् भने कम ठुलो कुरा हो। ताली बजाइदिनुहोस् एकचोटि उहाँको वीरताको लागि। र त्यस्तो ठाउँमा खलङ्गा दुर्गमा युद्ध हुँदाखेरि हामीले ब्रिटिसहरूसँग, हामीले अङ्ग्रेजहरूसँग धेरै भूभाग गुमाउनु परेको छ सुगौली सन्धि मार्फत 1872को विक्रम सम्वत। त यो जग्गा पनि हामीलाई दिनुहोस्। नाला पानीमा आलै छ घाउ 18को नाला पानीमा भनेको त्यही आलै छ घाउ 18को नाला पानीमा भन्नु जोडले। माछी मार्न जाउन दाजै हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कसा, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कसा। मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलार, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको। लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै काला पानीमा। हेर्नु, दुवै गीत युगल गीत गाउँदा त गाह्रो हुन्थ्यो, आज मातृभूमिको आशीर्वादले होला तिनजनाले गाएको थियो, म एकजनाले गाएँ है कि। त्यसकारण के भने यस्तै जोरदार कलाकारहरूको सिस्ट म चाहिँ के चाहन्छु।
मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। लिम्पियाधुरा लिपुलेख कालापानी माथिको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। लिम्पियाधुरा लिपुलेख कालापानी माथिको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। लिम्पियाधुरा लिपुलेख कालापानी माथिको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण देशभक्तहरू एकजुट हौँ, सम्पूर्ण देशभक्तहरू एकजुट हौँ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। लिम्पियाधुरा।